Hi everyone, namaste, chalo, welcome back to my channel. र आज चाहिँ म तपाईहरुलाई हाम्रो लेक साइडको यहाँ दिदीहरू बस्ने अपार्टमेन्टबाट नै भिडियो स्टार्ट गर्दैछु। र अघि भर्खरै आएको, अनि हामी चाहिँ अहिले खाना खान बाहिर जान लागेको, किनकि मलाई पकाउन अल्छी लाग्यो। अनि त्यही भएर दिदीहरूले त बिचरा पकाइसक्नु भएको थिएन, तर बच्चाहरूलाई खोलाएर पठाइदिनु भयो अरे। तर दिदी जाउँ न भनेको, हुन्छ हुन्छ आउनु त, तपाईँहरूको बासी भात हुन्न, बासी हुन्न भनेको त केही हुन्न भनेर जान लाग्नुभएको। कस्तो जे भन्छ त्यो एकछिनमै हो कि दिदी भएन, चुप्पा दुईजनालाई। ल यति भन्दै हामी चाहिँ अब जाउँ है त खाना खानालाई।
हामी सबैको मन मिल्छ नि त, त्यही भएर नै रमाइलो हुने क्या। किनकि हामी तपाईँ भइसक्यो।
जाम जाम गाई जाम।
साह्रै हड्डी दुख्यो क्या।
हड्डी दुख्यो।
यस्तो खानुपर्छ।
ल अब जाम।
सप्लिमेन्ट।
ए भात खान जान्छु म, भात खान।
हेर न कत्रो।
अब फ्युचरमा भनेको यत्तिकै अहिले होइन गाइज, फ्युचर फ्युचर।
खै अब के भन्छ बच्चाहरू
हाई भेना, ओहो के हो यो? ए चम्चा रहेछ। हाई दिदी, हामी चाहिँ यहाँ खाना खान आएको छौँ। म चाहिँ ढेँडो खाने हो, तपाईँ चाहिँ के खाने हो?
मन्त्र मन्त्र।
भातै हो?
ढेँडो
ए तपाईँ पनि ढेँडो हो? तपाईँ?
म ढेँडो।
ए ढेँडी ढेँडी ढेँडो ढेँडी रहेछ सबै।
हामी चाहिँ ढेँडो लभर हो,
म ढेँडो।
ए ओके ओके, ल ठिक छ ठिक छ, गुड गुड।
ढेँडो लभर हो क्या हामी चाहिँ
भातको साथै धेरै मनपर्छ मलाई।
गाइज यहाँ कपिराइट लाग्छ क्या हो, एकदमै के अरे गीत बजिरहेको छ। ल अहिले पछि देखाउँछ अब म चाहिँ यहाँ पुरा यसरी आज चाहिँ मैले के गाइज सधैँ म नुहाउँथेँ, आज चाहिँ म नुहाएन कि, त्यहाँ हिजो के कपाल छ रोल मेरो फुस्किँदै फुस्किन्न कि,
है।
जति गरे पनि त्यस्तो फुस्किन्न। उही पछाडि हेर्नु न कस्तो राम्रो देखेको। अब चाहिँ हामी ढेँडो आएपछि तपाईँहरूलाई ढेँडो देखाउँछु ल, ढेँडो। आज चाहिँ गाइज मलाई के के भएको भने होइन, ट्रेडमिलबाट पुरा आउँदै थियो कि, अनि एउटा पल्सर बाइकमा एउटा केटाले चाहिँ यस्तै लाइनिङवाला सर्ट लगाएको, म त लाज लाएर मेरै अगाडि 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 है। अनि यहाँ पनि एउटा आन्टीले लगाउनु भयो, मलाई यस्तो लाज लागेको छ, अब त म लगाउन्न।
के भन्नु, युनिक छ त, मलाई त लाउनु लाग्छ पऱ्यो यस्तोवाला, सेम यस्तो लाउनु लाग्छ।
यस्तो बेजत ला।
दुईजना सेम सेम भनेर
होइन आफ्नो साथीहरू लगाउँदा त केही पनि हुँदैन कि।
तिमीलाई नि किनिदिनु पर्ला कि है।
भयो।
ओहो
मलाई यस्तो लामो
यस्तो खानु
मलाई त्यति साह्रो त मन पर्थेन भन्नुपर्दा त।
व्हाइट र ब्लू चाहिँ मनपर्छ मलाई चाहिँ।
ल है साथीहरू, हामी चाहिँ दिदी यो साटौँ न, त्यहाँ फल छ,
किन?
यहाँ चाहिँ फुल हो, यहाँ चाहिँ फुल, त्यहाँ चाहिँ फल हो।
यहाँ चाहिँ हड्डी
ए तातो हुन्छ
चटनीको थोरै हाल्ने र।
बाहिर
छ। मैले यसरी साटेँ है गाइज यो फल देखेर, किनकि मैले हड्डी खाँदिनँ। ल हामी चाहिँ अब खायौँ ल। भेना एउटा कुरा भनौँ, यहाँ हेर्नु न, अघि नै हो कि
हजुर ठ्याक्कै बहिनीको
छि सानो सानो भने नि
त्यो चाहिँ सोचेको अरे, अरूले के सोच्यो मलाई थाहा छैन।
के सोच्यो रे?
के अरे
जस्तो लिएर गऱ्यो तिम्रो जस्तो सानो रे, तिम्रो यत्रो हुन्छ रे।
भन्नु पऱ्यो।
होइन होइन, मान्छे सानो भयो भने म त
ल सुरु।
मेरो ढेँडो साउनी। तपाईँहरूलाई ढेँडो मनपर्छ कि मन पर्दैन गाइस? मलाई चाहिँ भातभन्दा बढी चाहिँ
खुर्सानी प्याज मगाएको थिएँ।
मिठो रहेछ तर है, मिठै है।
यहाँको चाहिँ मिठो हुन्छ कि अरू ठाउँभन्दा
हो
कस्तो दामी बनाउनु सोल्टीहरूले।
सोल्टीहरूले प्याज त यहीँ रहेछ है। मिठो रहेछ भाइ, मन पऱ्यो मलाई त, ट्वाक्क के है, मजाको दामी।
भाइ चाहिँ कहिले आउँछ अरे अब?
भाइ त अब अब यो यस्तो भयो बेलामा त अब भन्न सकिन्न।
है, जान पनि दिन्न क्या।
अघि भन्दै थियो म बरु छिटो आएर ठिकै भएछ बुढी, बिचरा अरू अरू त झन् जानै पाएन, 10% पनि जान पाएन, 10% गयो भने 10% मात्रै नत्र जाउँ।
भाइ चटनी पनि
ल गाइस, अब चाहिँ हामी खान्छौँ। अब खाएको त के देखाउनु होइन, अलिअलि त देखाएँ।
थुक्निँदै बस्नु होला लास्टमा।
भेनाको रिप्लाई हेर न त्यहाँ, थुक निल्दै बस्नु होला।
होइन
मेरो सेक्सी मुख देख्यो होला, ओठ, अनि ओठ मात्रै देख्यो त यहाँ, अनि फुल त देखाएकै छैन नि, खाएको मात्रै देखायो त। अनि
थप्नु हजुरले ढेँडै लिनुहुन्छ खाना लिनुहुन्छ?
के खाने हो? खाना खाने हो धेरै।
कस्तो लाग्यो? दामी है मलाई गाइस, म एकदम खोटे हो नि त खानेकुरामा, तर बहुत मन पर्यो मलाई।
एक्सिलेन्ट।
तपाईँलाई कस्तो लाग्यो? राम्रो मिठो छ है, राम्रो छ है, मिठो छ है। अनि यहाँको बस्ने उसहरू पनि कस्तो राम्रो रहेछ। यहाँ म खाँदैछु, एकदम बेस्ट लाग्यो मलाई चाहिँ। ट्वाक्क के यी प्याजको ट्वाक्क मकै जस्तै है, ट्वाक्क जे कुरा नि मान्नै पर्छ। ल अब चाहिँ हामी ढेँडै थप्ने भनेर बिचरा अब बिहानको त उतै खाँदै बस्नु एकछिन। बोल्नु न, बोल्नु न।
गरे गरे। हेर्नुहोस् गाइस, यहाँ हात्ती र कमिला जस्तै को होला दुईजना। ओइ ओइ, कटिहाल्यो नि त। एउटा म धान्नै सकेन फेरि यहाँ। के गरेको यस्तो गाडी पनि। ओ गयो हात्ती कमिला, भाग्यो भाग्यो।
हात्ती पनि टाढा भाग्दो रहेछ। टिकटकमा हाल्ला पनि गर्नु न, 0.5मा गरेर हामीलाई पनि देखाउनु। अनि
हात्ती कमिला देखेको छैन, अगाडिबाटै देखेको छैन, पछाडि बसेको मान्छे।
Hello, sweetheart.
भेनै देखेन हौ।
Our new vlog.
अँ अँ
Vlog in town.
हाई गाइस, हामी चाहिँ अघि खाना खाएर कता कता गएर अब मलाई नि मैले पो
किन मन पर्दैन?
मन अलिअलि चाहिँ खान्छु।
मन पर्दैन होइन नि यहाँ।
सेलरोटी सेलरोटी त
दिदीलाई मनपर्छ।
Thank you.
डाइटमा बस्ने मान्छे कहाँ खाने?
गाइस, हाम्रो दिदी यस्तो बिमारी भयो, यस्तो बिमारी भयो होइन,
आज त कसैको चलाएको थियो, राम्ररी देखेको।
म त डाइट हो, डाइट, फुल डाइटमा बस्ने मान्छे सेलरोटी खान्न नि फेरि।
मङ्गलसूत्र मङ्गलसूत्र, अनि त्यही भएर बिमारी हुनुभयो। तर बिचरा हेर्नु त रोटी हालेर ल्याइदिनु भयो। Thank you.
राम्रो देखेछ होला।
मेरो छोरीले कस्तो मन पराउँछ।
Hi guys,
भएको छैन कि guys?
hi
Hi.
guys, अघिको बाइकमा हामीले
ए न मोबाइलमा ट्रान्सफर है।
अघिको हाम्रो ड्राइभर साहब हुनुहुन्छ।
Bike racer, bike racer जे पाइदियो भन्नु।
ओ बाइकलाई तपाईँले तन्दिनु।
खास त्यो
के उसले नबिर्से भरे त्यो मनी त्यो भाइको नाम चाहिँ
बाइकले मलाई गुडाएको होइन कि मैले बाइक चलाएको हो कि त्यो मैले बाइकलाई धकालेको हो त्यो बाइकलाई।
यता हाम्रो दाइ, अघि हामीले जुन हात्तीमा त्यो पनि दाइ हो, कमिला भनेको।
अब हाम्रो राख्यो भने यति बिग्रिन्छ।
भेनालाई मैले धकालेको थिएँ त्यो अघिको बाइक है।
यस्तो कमेडी दिएछ
उसको पछाडि बसेको म बाइकमा गायब मान्छे नै।
दाइको क्याफेमा है गाइस चाहिँ हामी यहाँ।
उस हेरौँ न।
ए
तर क्याफे त तर म यत्रो आएँ तर क्याफेको नामै थाहा होइन।
म्याप के तपाईँहरूको के नक्सा हेरौँ न
क्याफेको नाम
ए
पानी
मुमाज हो, मुमाज।
सिम्पल दामी सिम्पल त।
मुमाज क्याफे, मुमाज क्याफे गाइज।
मुमाज क्याफेको नाम खानबासी के
दुई ताली
यो चाहिँ ट्याक्क वसुन्धरा पार्क अगाडि छ। तपाईँहरू पनि चच्च लाएर बच्चा खाएर आउनु होला।
आउनु त भयो।
ल आज यो दाइसँग वार कि पार पर्छ गाइज।
पर्छ पर्छ।
आज पुनम दाइ
गोर्खे खुकुरी छ है यहाँ, गोर्खे खुकुरी, गोर्खो खुकुरी लिएर बसेको छु म यहाँ।
पुनम दिदी आज बोल्न सक्नु भएन, त्यही भएर
गोर्खे खुकुरी
कस्तो खुकुरी, यस्तो खुकुरी।
यस्तो हो, गोर्खे खुकुरी।
हाम्रो दाइ ममाज क्याफेमा आइदिनु होला गाइजहरू, अनि यहाँ मेरो नाम लिनु होला।
ममाज क्याफेमा आएपछि ममिजहरूलाई भेट्न पाइन्छ।
तर ममिज कहाँ र ममिज बरु ड्याडिजहरू छ।
तिमी त हो नि ममिज, तिमी नि ममिज त हो नि।
प्लिज है, म कसैको ममा भएकै छैन।
तिमी तिम्रो बुढाको मम्मी हो नि त नि।
नराम्रो मान्छेहरू चाहिँ अगाडि के के बोल्नु पर्यो हौ,
मलाई दुई शब्द भन्नु मन थियो, तर मलाई भन्न मन लागेन तिम्रो अनुहार देखेर।
हिम्मत भयो भने त बोल्नु भन्थ्यो होला।
तिम्रो अनुहारमा तिमीले माटो दलेछौ नि त,
This is not माटो, this is foundation.
त्यही उसमा त्यो फर्ममा हिजो अस्ति लगाएको फर्म अहिलेसम्म पानी डुब्दै लगाएको
या पानी भएको भए त सबै गइसक्थ्यो होला, तर यो फाउन्डेसन हो, फाउन्डेसन।
भएको भए जति दले पनि तिमीलाई हेर्ने एकजनाले हो, 10जनाले हेर्दैन नि त्यो।
के थाहा तपाईँले नि हेरिरहेको त अहिले नि।
मलाई तिम्रो कपालमा भएको चाया हेरेको, तिम्रो कपालको चाया हेरेको मैले,
बदलिने हो क्या अहिले कतिजनाले हेऱ्यो।
दाइ मलाई त
म तिम्रो कपालको चाया हेरेको क्या, कति धेरै स्नोफलहरू भयो रहेछ, गरे महिनामा नै हुँदो रहेछ भनेर।
ठिकै छ नि त। तर अघि भर्खर पनि यहाँ पनि थियो दाइ, तर मैले कोट्टाको कस्तो भने चाहे त हुन्छ बहुत जसको नि होइन गाइस, तर जाडो महिनामा त हेर्न आउनु यस्तो हुन्छ, यस्तो यहाँ अगाडि नै हुन्छ। के भयो त होइन, म त भनिदिन्छु, जुम्रा पऱ्यो नि भनिदिन्थेँ।
सिन्दुर लाएर हिँड्ने, सिन्दुर
किन आउनु हो सिन्दुर
ब्रुनोको नामको सिन्दुर लाएर हिँड्न।
भयो बरु मान्छेको लाउनु भन्दा त त्यसकै लाउनु बेस नि। कुकुरले कुरा बुझ्छ गाई चाहिँ मान्छेहरूले बुझ्दैनन्, हो कि होइन भेना? हो साली कसको भेनाको। ल यति नै हो। अब फेरि भेना तपाईँले के मेरो कपिराइट हानिदिनु लाउनु भयो?
गोर्खे कुकुरी, गोर्खे कुकुरी,
ल मोमाज क्याफेमा आउनु है गाइज, यहाँ आएर मोमा होइन ड्याडी भेट्नुहुन्छ, ड्याडी।
गोर्खे कुकुरी लिएर बस अब।
ड्याडीको डबल ड्याडी।
ड्याडीको डबल त्रिपल ड्याडी हो।
250 भयो त।
साँच्चै भनौँ न,
गोर्खे
मन मिल्ने मायालाई गोर्खे यतिको चाहिँ हुनु पर्यो है।
अलिकति पानी कम भएकै हो क्या, तर साह्रो भएको।
यहाँको साउजीले नि यतिको काम गर्नु चाहिँ पर्यो। हाम्रो दाइ त फेरि त्यस्तो हुँदैन नि गाइज,
म त फेरि अलराउन्डर हो नि फेरि, म त फेरि बच्चाको प्याड नै चेन्ज गरिदिन्छु फेरि, केटीको होइन फेरि बच्चाको फेरि।
अलराउन्डर गाइज।
टङ स्लिप है, टङ स्लिप भयो, टङ स्लिप भयो कि मोमाजमा फेरि टङ स्लिप भयो कि फेरि।
हामीले फेरि घ्याम्पे हानेको छैन है गाई, घ्याम्पे हानेको है, घ्याम्पे हानेको मैले।
यस्तो रमाइलो हुन्छ गाइज।
मोमाजमा टङ स्लिप भएछ फेरि।
अब तपाईँले यसकै मात्र प्याड फेरि चेन्ज गर्नु
टङ किस होइन फेरि गाइजहरू, टङ स्लिप हो फेरि, टङ किस होइन गाइजहरू, टङ स्लिप हो फेरि। अन्यथा नसोच्नु होला होइन, म यहाँको वेटर हो।
कामेर
स्नेहा बहिनी चाहिँ टोइलेट क्लिनर हो,
ला
स्नेहा बहिनी टोइलेट क्लिनर हो, टोइलेट क्लिनर।
हो गाइज, हो के भयो त, प्राउडली गर्छु म, पैसा दिनु नि त है।
यो भिडियोमा आउने मान्छे टोइलेट क्लिनर हो। अनि हामीले चाहिँ यहाँ पेट, हामीले चाहिँ यहाँ पैसा तिरेर राखेको कस्टमरहरूलाई,
हामी दुईजना पेटले
हे भगवान्,
हाँस्नको लागि
हाम्रो पेइङ गेस्टहरू है।
ए हेलो हेलो हेलो, आउनु भयो त ऊ फुलीवाला नि
ओ जापानको मान्छे कहाँ आयो फेरि?
जापान गएको
जापान गइसक्यो भन्थ्यो त।
जापान गइसक्यो भन्थ्यो, तर मैले पत्ता थिएन। देख्यौ गाइज, यो ड्याडीको कामै छैन, नाम मात्र मोमाज राखे ड्याडी।
ड्याडीको काम छैन रे, मम्मी चाहियो, ड्याडी त मम्मी चाहियो, मम्मी
ल खोइ छ अरे भन न।
ल कोही छ भने भन्नुहोस् है।
ड्याडी त मम्मी चाहियो, मम्मी यो
ए
हाइट वेट मिल्नु पर्यो नि फेरि, मिल्नु।
हाई वेट मिल्नु पऱ्यो फेरि।
ल हेर्नुहोस् है दाइ र मेरो यत्रो ल तपाईँहरू
यस, मेरो हाइट भनेको चाहिँ जस्ट 6'4 हो होइन, जस्ट 6'4 होइन।
यसरी गर्नुपर्छ। त्यो हाइटको त केही नहुनु ज्यानमा।
मैले यस्तो केटीको मन राम्रो हुनु पऱ्यो, म केटीलाई यस्तो 4 फिट भन्नु चाहिँ यहाँ कानमा राखेर हिँड्छु क्या, कानमा दुईजना त हुनुपर्छ फेरि, लेभल मिल्नु पऱ्यो नि फेरि, 4-4 फिटको।
ए
हनुमान जसरी बोकेर हिँड्ने।
जय बजरङ्ग बली।
ल जय ए आमा मामा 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 सर
जय हनुमान ज्ञान गुण सागर, जय कपिल ओम नमः शिवाय।
सबै हेर्नु हो क्या तलबाट मान्छे।
देखाउनु पर्यो नि भाइ तलबाट माथिसम्म।
हाम्रो क्याफेको है यो, हाम्रो क्याफेको भाइ नाकमा फुली
दुला माया दुला हो क्या।
फुली।
कतै नडुली नडुली आउँछ नि यहाँ मोमोज क्याफेमा।
सही हो सही हो। ल यति भन्दै अब चाहिँ हामी जान्छौँ।
ऊ हाम्रो दिदी हुन्छ त्यहाँ, हाम्रो दिदी हुन्छ, दिदी यो दिदी
यो यता भेना रक्स
भेना रक्स। भेनाले खास त्यो हात यस्तो देखाएको होइन, भेनाले खास दिदी या भनेर यस्तो भेनाको हातको देखाएको, भेनाको हातको गोल्डी गोल्डी गोल्डी
के अरे हो नि गोल्डी। गोल्डी ओ फर्केछ अरे। यता नि अर्को, यो त झन् डनै हो यहाँको।
गोल्डी।
ऊ अब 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 लात्ताले हान्ला यार।
मेरो सानो दुइटा देखाइदेऊ न, के हो
ल अब चाहिँ हामी हाम्रो न्यू बेबीहरू ड्याडिजको।
दुईहरू
ए यो सोध्नु न तपाईँले यहाँ
तिमीलाई केक आइदियो, केक यत्रो यत्रो तिमीलाई वासबी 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 निकाल्दै, वासबी निकाल्दै खाऊ है, खाऊ है स्नेहा बहिनी।
भयो भयो, तपाईँ त्यो खायो भने घट्नुहुन्छ कि त्यो खानु। छ्या, तपाईँको कुरा सुनेर मलाई सुसु आयो।
हो तिम्रो अनुहारको 2 किलो मेकअप देखेर मलाई कस्तो गर्मी भयो, गर्मी भयो, गर्मी।
छ्या, 2 किलो त छैन, 2 किलो भएको भए त मेरो वेट अझै बढ्थ्यो होला नि त। कस्तो हो र?
तिम्रो खुट्टा के हो, लट्ठी कि डन्डी हो?
नियाला हो नियाला,
तिम्रो खुट्टा र हुक्काको पाइप सेम।
त्यो त मोटो छ नि अझै हुन त। ए तपाईँलाई म एउटा भिडियो देखाउँछु ल दाइ,
तिमीलाई म मेरो बच्चाको भोटो दिनु पर्छ जस्तो।
दिनु नि त, सक्नुहुन्छ भने दिनु न, के भन्छ होइन, म त्यसलाई उस बनाएर लाउँछु, के भन्छ त्यसलाई, स्यान्डो
ए मेरो पहिला बक्सर थियो, त्यो बक्सरको बिचमा काटेर तिमीलाई वान साइड दिनु, वान पिस दिनु पऱ्यो, वान पिस
गर्मीमा। ठिक छ नि त, त्यो वान पिस लगाइदिन्छु नि त होइन, स्कर्ट झन् किनिदिन पर्ने, दिनु न।
स्कर्टमा।
बरु त्यो ठुलो हुन्छ होला, म फिटिङ गरेर लगाउँछु नि होइन गाइस, फिटिङ गरिदिन्छु। हो त, अनि कहाँ यत्रो हो अनि ठुलो हुन त। ल यति भन्दै मलाई सुसु आयो। अब तपाईँलाई म एउटा भिडियो देखाइदिन्छु है, दाइलाई एउटा सुहाउने भिडियो देखाइदिन्छु म।
ल ल सुसु है, बोतल लिएर जाऊ।
ल ल ल, के साह्रो अम्बो।
ल ल बोतल लिएर जाऊ।
यहाँ हाम्रो दाइको मम्मीहरू, यता बजेहरूले पुरा छोरी हेरे दुईटा होइन,
खानु पाएछ, एउटाले मात्रै खायो।
सही हो, सही।
दुध खुवाउँदैछन् आमाले चाहिँ छोरीलाई, दुईटा छोरीलाई। हामी चाहिँ यहाँ हेरिबस्यौँ।
त्यसले खानु पाएछ।
बजी फेरि
बजेलाई मैले त्यो दियो भनेर त्यो दिएको।
आउँदैन
अघि
बजेलाई फन्टुस बनाइदिएको बजेलाई।
यसले चुची नै चुच्छ यसले।
कस्तो क्युट है बजे,
एउटाले चाहिँ चुस्न आउँछ मजासँग,
बजे कपाल हेर्नु, कपाल।
मलाई पनि मनपर्छ यस्तै। यहाँ हाम्रो बजे, यता बजे, बजे हेलो, यता यता यता, हेलो
एउटाले चुस्दै चुस्दैन। ल भन्नु
थोते भइसक्यो
छोटे बजे, कस्तो राम्रो हुनुहुन्छ, राम्रो,
सानो त यसलाई यो कुकुर देखेको त रोएर।
बजेको कानै सुन्दैन कि, बजेले कानै गरेर भन्नुपर्छ कानमै।
छुट्नै नमान्ने।
कस्तो राम्री हुनुहुन्छ।
ए के राम्रो हुने नानी, अब जाने बेला भयो,
पैसामा झन् कति राम्री थियो होला।
अब अर्को संसारमा जाने बेला भयो नानी।
बजे त 90 90
हाम्रो झन् बुढो ससुरा 98 इयर्सको खतरा छ, भैँसी हुन्छ अहिले त।
90। बजे बजे
त्यसले पनि खाएछ, त्यसले अलिक खानु पाएन।
बजेले कान सुन्नु भएन अनि।
तर यत्तिको भएको चाहिँ ठिकै हो कि मान्छेहरू त्यो थला पर्नुभन्दा
ल बोलाउनु न
बोलाइदिनु न।
यत्तिको।
बजे, ऊ त नातिले बोलाउनु भयो। बजेलाई खुब जिस्काउनु रहेछ यो दाइले त। आम्बो
बल्ल चान्स पायो घोप्टेको कन्ट्रोलै गर्नु सकेन यसले त, यो अलि सक्दैन कि।
बजेले रिसाउनुहुन्छ
हो र
यहाँनिर बजे।
गाइज हेर्नु न, त्यो के कुनै नहुँदो रहेछ, त्यो त यस्तरी हुँदो रहेछ है।
यो त लास्ट
यस्तो साह्रो भएको ए काफी भएछ यो पनि।
बोकेको बोकेको गरेर भन्नु।
लाउन मान्छ
बिस्तारै बिस्तारै जान्छ, बिस्तारै लाउँछ यसले त टोपी सोपी चस्मा सस्मा सब लाउँछ यसले।
जान्छ कि यो
फेरि एउटा कागज समात्नु न तपाईँले, भेना एउटा कागज समात्नु न। ए होइन,
मिलाइदिनु न अलि।
अङ्कल मिलाउनु
सबैको पछि पछि हिँड्दो रहेछ यो चाहिँ।
गाई यो चाहिँ कुन हो?
कहीँ यिनीहरूको 600 पनि आउँछ, राम्रो छ।
ल हेर, ल हेर, ल हेर,
यो झन् पछिसम्म लगाउँछ।
यहाँ हाम्रो भ्लगर हो नि,
पेस्टर पोखरा पनि देखिनुपर्छ। खोइ भ्लगर आउने आउने यहाँ केही पनि नगरिदिने, हामीलाई नि यसो
ल गाइज हेर्नु यहाँ। आम्बो
यो लाइसेन्स हालिदिनु भयो दाइले।
गर्दैन। यसले गर्नु पऱ्यो, खोइ
दुईजनालाई होइन मोज छ मोज, हामीलाई मोज छैन यार
यहाँ लेफ्ट साइडमा,
गर्दैन, खेल्छ, केही नै हुन्न, चढ्दियो केही नै हुन्न, के हुन्छ र, उसको बानी पनि त्यस्तै हो।
है। मस्त पाराले सुतिरह हामी चाहिँ यहाँ
खै क्युआर
यहाँ नि, यहाँ मैले के के किन्दैछु
दाइकोमा। ल बिल सहित देखाउने हो कि 5250
ए वाह,
ल हो
होइन
ओए क्युआर कता ल?
सबै किनेर
ओ। ल हाम्रो दाइ पेट्स ओल्ड पोखरा
ए ल छोरीले फेस्टिभल पोखरा
लेफ्ट साइडमा,
आउनु होला है गाइज, लेक साइड यही बसुन्धरा पार्क अगाडि नै हो ट्याक्लक्कै आउनु होला। यहाँ चाहिँ अरू अरू नि पाउँछ कुकुरहरू।
पप्पी त झन् बवालै छ।
लेफ्ट साइडमा चाहिँ सेप
आम्बो डर लाग्छ कस्तो नि बसेको कि हेर्नु न है।
अनुहार रिसा हुन्छ।
त्यहाँ अनुहार छोपेको होला है होइन
यो अब खालि
होइन, यो घर लगाएर सुत्ने चाहिँ हुन्छ नि त, लिएर हिँड्दा ढ्याउ भएर के अलिक ठुलो गरेर
ए औ अलिकति ठुलोमा राख्नु।
मेना?
फेरि पडिहाल्छ, फेरि यो किनेर।
अनि यो पत्रिकाहरू यत्तिकै भन्दा तपाईँले त्यो पत्रिकाहरू पाउँछ नि, पुरानो पत्रिका किन्नु, अनि त्यो पत्रिकालाई यसरी च्यात्ने कि यसरी लामो बनाएर यसरी
के गरे तैँले, के गरे भाइ, के गरे मेना? के
च्यातेर त्यो ओछ्याइदिनु भयो भने तिनीहरूले पिसाब फेरि पनि सोच्छ यहाँभित्र।
ल हेर्नु न साथीहरू, यस्तो खेले
यसरी यसरी लामो लामो गरेर के यसरी मजासँग च्यातेर गुजुच्चो बनाएर राखिदिनु, न्यानो नि हुन्छ, पिसाब गर्दैन।
त्यसले त्यसको चाक मात्र खा।
पराल जस्तो।
सब रोज त्यो बनाउनु एकदम राम्रो हुन्छ है।
पराल जसरी।
ल जाउँ ल यहाँ दाइकोबाट।
Thank you दाइ।
आयो, thank you.
दाइलाई thank you.
ल thank you दाइ, ल बाई बाई।
ल ओके, ल पप्पी ठुलो भयो इन्जेलसम्म आउनु पऱ्यो।
तपाईँ डिस्काउन्ट दिनु पर्यो।
खै तपाईँको पछाडि जानु त।
हुन्छ, अघिल्लो भ्लगरहरू थाहा भएको कति डिस्काउन्ट दिन्थ्यो पछि थाहा भयो कि।
अब
Next time, next time, next time.
ल
ल बाई बाई दाइ।
ल
ल
अनि कुन
बाई।
ओके।
च्यानलमा भनिदेऊ न त, दाइले त हेर्नै बिर्सिनु नि त यसरी त।
कुन हो?
Sneha Gurung SNEHA।
Sneha Gurung. Okay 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 okay, आज हेर्छु म।
राम्रै छ उसको।
ल ओके
कता हो?
खै हामी यहाँ उस हुन्छ भन्दा म ठुलो भन्ने सम्बन्ध।
अहिले बाहिरबाट प्याटको पोखरा भनेर देखाइदिन्छु।
हुन्छ, ओके। ल ल गाइज हेर्नु त कति मोजो यिनीहरूलाई। आम्बो। ल यो चाहिँ साथीहरू यो वसुन्धरा पार्कको ट्याक्कै अपोजिट साइडमा छ है यो पेट्स वर्ल्ड पोखरा। ल आइदिनु होला। यहाँ चाहिँ दाइकोमा लोकेसन चाहिँ यहाँ है, योभन्दा पारी। ल अब हामी चाहिँ जान्छौँ। आम्बो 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 आम्बो।
अब त म स्कुटरमा चढ्छु।
ए आउनु न, आउनु न, आउनु आउनु न, आउनु न, आउनु, स्कुटरमा जाऊँ।
म स्कुटरमा चढ्छु। ब्याग छ मेरो, म स्कुटरमा चढ्छु क्या। अब यस्तो गर्नु न, तपाईँ एकजनाले स्कुटर लिएर त्यहाँ आउनु न, हामी डाइरेक्ट त्यहाँ जान्छ।
ओए ओए अब त म पनि लिन्छु होइन। अब चाहिँ हामी स्कुटरमा जान्छौँ है साथीहरू।
खतरा गुन्ठो गएर खस्लायो कहिले उता उता न उता उता नगर।
ल म चाहिँ स्लो चलाउँछु। ल जाम जाम। खै तेरो बच्चा? ए राम्रो
हामी चाहिँ अब पप्पीको लागि सामान किनेर पुनमको ब्याडमिन्टन हल जाँदैछौँ। स्नेहा ड्राइभिङ गर्दैछ, म चाहिँ यहाँ छु अनि मेरो पप्पी यहाँ छ, देखेको छैन होला, दुईवटा पप्पी मेरो बच्चाहरू। कति वर्षपछि मैले बल्ल कुकुर राख्न पाएको। त्यसको नि केही कुरा छ, केही रिजन छ पप्पी अहिलेसम्म नलिएको। अब चाहिँ राख्न मिल्छ होइन त नि।
हो नि, सही हो। एउटा होइन दुईटा दुईटा।
दुईटा दुईटा मेरो छोरीहरूको दुईजनाको एकैटा पप्पी। हामी चाहिँ फेरि पप्पी लभर, मलाई कुकुरहरू एकदम मनपर्छ क्या, डगहरू।
त्यो घुम्तीमा नि स्पिड गर्छु यार। प्लिज ल्याइदिनु भेनालाई प्लिज।
ए यहीँ फुल यहाँ चाहिँ पछाडि हाम्रो गाडीमा एक्लै छोडिदिएको होइन।
गाइस देख्नुभयो मेरो स्कुलमा सानो तिनो होइन, चारजना मान्छे अट्छ,
चारजना
दुईटा पप्पी हामी दुईजना। ल अब चाहिँ तपाईँहरूलाई हामी ब्याडमिन्टन हलमा गएर एकछिन झट्ट देखाउँछौँ त्यहाँ, अनि त्यसपछि हामी घरतर्फतिर लाग्छौँ है त। आम्बो ल जामै त हामी नि।
हाम्रो बेबीहरू यहाँ छ, त्यहीतिर बसेर के यता
ल आम्बो गाइस अघि हामीले भेस्लामा राम्रो देख्छ भन्थ्यौँ नि, भेस्लातिर सरिसक्यो
ट्रान्सफर
जाममा।
काममा।
ओइ
ओइ
ओइ गाइस हामी चाहिँ दाइको ब्याडमिन्टन हलमा आइसक्यौँ।
हामीलाई छिटो पकायो भने खानु।
त्यहाँ चाहिँ हाम्रो पुनम दिदी कोच। कति धेरै अहिले त झन् बच्चाहरू है। आम्बो
जे गरे नि हुन्छ। जे गरे नि हुन्छ। ल
ओनर।
कहाँ गयो
हेलो दाई। दाई चाहिँ हाम्रो एज ब्यान्डको दाई। ए मलाई लाज लाग्छ क्या।
डिजाइन ठिक छ, यो डिजाइन ठिक लाग्छ, ठिकै छ।
ल यता हाम्रो दाई, अनि यता चाहिँ एज ब्यान्डको दाई हुनुहुन्छ, अनि यता चाहिँ अर्को दाई, यता चाहिँ हाम्रो दाई ओनर यहाँको, यता चाहिँ हाम्रो भेना। हेलो ओ यहाँ आउनु, यहाँ आउन। ल गाइज हाम्रो भेना चाहिँ हाम्रो जीवन दाईसँग खेल्दै हुनुहुन्छ पुरा। एज ब्यान्डको दाई जीवन दाईसँग खेल्दै हुनुहुन्छ।
कस्तो लाग्यो त खेलेर?
एकदम दामी एक्सर्साइज भयो, यस खुसी लाग्यो।
दामी।
यस एकदम लेजेन्ड दाइसँग खेल्न पायो होइन, एकदम खुसी लाग्यो,
भाग्यो अनि लक्की हो क्या, लक्की।
एकदम लकी।
ल सो हामी चाहिँ यहाँ ब्याडमिन्टन हलमा हो। यो चाहिँ हाम्रो दाइको हो, भुगल दाइको। अनि यो चाहिँ हस्पिटल चोकमा छ होइन। तपाईँहरूलाई मैले एउटा कुरा के देखाउनु मन लाग्यो भने चाहिँ यहाँ चाहिँ हाम्रो भुगल दाइको चाहिँ बाजे हुनुहुन्छ होइन। यस्तै ढोग्नु पऱ्यो, बाजेको चाहिँ यसरी मूर्ति बनाउनु भएको रहेछ। आम्बो, म त को रहेछ भने मलाई थाहा थिएन कि। कस्तो हेर्नु न, कति मजाले हेरे जस्तो देखेको कि यहाँ त। अनि बाजेको चाहिँ पोखरामा सबभन्दा सुरुमा पेट्रोल पम्प भएको चाहिँ बाजेको अरे। सो एकदम प्राउड फिल गर्छु होइन, मैले अघि भर्खर थाहा पाएको कि। त्यही नै हो, यो चाहिँ हस्पिटल चोकमा छ। अनि आजको लागि चाहिँ भिडियो यति नै यहीँसम्म इन्ड गर्नेवाला छु। आज चाहिँ बहुत रमाइलो भयो होइन, मैले रोनित दाईसँग नि पुरा मोज गरेँ, झगडा गर्दै एकअर्काको बिल्ला हान्दै। अनि हामी चाहिँ अब घर जान्छौँ, रात परिसक्यो। ल thank you so much for watching till the end, bye.